Welcome back सबैजनालाई। आज चाहिँ फेरि नयाँ ब्लग लिएर आएको छु guys. So last time few days back होइन चाहिँ के म चाहिँ ए होइन म कहाँ आएको छु भन्दाखेरि चाहिँ आज फर्स्ट माउन्ट वेलिङटनमा आएको छु म। र फ्यु डेज ब्याक चाहिँ म सागर भाइसँग माउन्ट वेलिङटनको सनराइज खिच्नको लागि आएको थिएँ र त्यस्तै त्यस्तै भयो, अब चाहिँ धेरै ग्याप भयो त्यो बिचमा। Today is February 17. आज चाहिँ हामी दाजुभाइ चाहिँ सनराइज खिच्न आएको अवस्था।
टेम्परेचर कति छ, कतिको चिसो छ अहिले?
टेम्परेचर त कति थियो बिहान चाहिँ 10 डिग्री थियो क्या होइन, कति थियो बिहान?
8 डिग्रीमा फल डाउन भएको थियो। अनि त्यसपछि 35 डिग्री वेस्ट इस्ट साउथबाट चाहिँ हावा लगाइरहेको थियो।
तिमी के वेदर फोरकास्ट पनि काम गर्थ्यौ क्या पहिला?
अब त सिकाएन मलाई।
ए ल, so how was your experience भाइ भन्दै यहाँ।
अब एक्सपिरियन्स चाहिँ राति 12 बजी आउँदाखेरि कहाँ चिसो भएको थियो।
12 बजे गएको थियो फेरि तिमीले कहाँ 12 बजे आएको हामी?
होइन पहिला भने तर त्योभन्दा त्यतिको चिसो त थिएन।
ए होइन, आज
आजको एक्सपिरियन्स चाहिँ हाम्रो अब सनराइज खिच्यो होइन, त्यो अब राम्रो एक्सपिरियन्स, न्यू एक्सपिरियन्स भयो मेरो लागि चाहिँ।
how was your experience today चाहिँ आज चाहिँ सनराइज खिच्ने बेलाको भने?
सनराइज खिचेको थिइनँ मैले चाहिँ होइन, दाइले चाहिँ कपाल अफ टाइम्स ट्राई गर्नुभएको थियो। आज दाजुसँग आयो, हाम्रो सक्सेस पनि भयो होइन। त्यही हो दाजु।
त्यो बेला राम्रै भयो, सनराइज राम्रै खिच्यौँ हामीले, not bad होइन I think. तर अब सागर भाइ is too busy now, so अहिले चाहिँ म मेरो नयाँ ग्याङसँग चाहिँ आएको छु। अहिले चाहिँ हामी ठ्याक्कै यो कार पार्कसम्म आएको छौँ। अब यहाँबाट चाहिँ हामी चाहिँ वक गर्नेछौँ, हाइकिङ गर्नेछौँ। सो सोल्टी, यो कार पार्कलाई चाहिँ के भन्छ, यो ठाउँलाई चाहिँ थाहा छ त? थाहा छ कि छैन तपाईँलाई?
वेलिङटनको यो हेर्नु नि सोल्टी, स्प्रिङ्स होटेल सायद 1976 यसको जिर्न हेर्नु न, यो वाल उहिले होटल थियो होला क्या यहाँ।
सो अहिले चाहिँ रिसेन्टली करेन्टली चाहिँ म चाहिँ कार पार्क गर्ने स्पेसमा छु होइन। यहाँ तल चाहिँ अलिकति तल गयो भने कफी सपहरू पनि छ। सो आजको चाहिँ हाइकिङमा चाहिँ आज मेरो सोल्टी हुनुहुन्छ, ह्यारी सोल्टी होइन। अनि उता ह्यारी सोल्टीको मिसेस बहिनी होइन। त्यसपछि मेरो चाहिँ यहाँ जल्दो बल्दो भाइ भर्खर सिडनीबाट आएको भाइ होइन। सो अब चाहिँ हामी चाहिँ लाग्दैछौँ माथितिर। अब है त माथि गएर भेटौँला अब।
You got me by the waist now. You're telling me just wait now. I can't believe I waited patiently, and now you're sorry. So you're saying it was all a fake, all the kissing and the love we made. No, I can't believe you barely can see what I see. Don't tell me that you can't do this anymore. Can you see through the fog? Don't tell me, 'cause you could've told me long, long ago, yeah, way before I
Everyone, finally here we are at Wellington Point. You can see the view here, you know, the lighthouse and the cliff and the heaven and earth, like paradise here at Wellington. You can see a little bit of that place, Kingston, and we walk all the way from the down car park of Wellington, and we at 10 o'clock and we are here at 12. आधी दिनै भयो है, अनि रमाइलो भयो, लाइक It was so hard and it's so amazing to come at this point. अनि हामीले सोचेको थिएन लाइक यस्तो सनी डे हुन्छ भनेर। बिहान आउँदा अलिअलि चिसो चिसो पानी परिरहेको थियो, बट अहिले आउँदा चाहिँ एकदम मजा आइरहेछ भनौँ न। आजको day of the really it pays well and it's mesmerizing view and you can see all the good point, good view, and we thought that we'll not have a good view of this Hobart, but हामी होबार्टको फोर्ट के अरे भ्यू पनि हेर्नेछौँ अनि रमाइलो लागिरहेछ। How it feel you?
'Cause you could have told me long, long ago, yeah, way before I fell in love with you, with you. So in love, so in love, so in love with you. So in love with you. Fell in love with you, with you. So in love, so in love, so in love with you. I fell in love with you, with you. So in love, so in love, so in love with you. Tell me that you can't do this anymore. Can you see through the fog? Don't tell me. 'Cause you could have told me long, long ago, yeah, way before I.
So finally we're back. हामी चाहिँ जहाँबाट स्टार्ट गरेको थियौँ हामी चाहिँ त्यहीँ फर्किसक्यो। सो ओभरअल भन्दा पर्दाखेरि मलाई चाहिँ ठिकै लाग्यो होइन, त्यति साह्रो गाह्रो चाहिँ लागेन। सो गाइजहरूलाई चाहिँ कस्तो लाग्यो त, कतिको चाहिँ उस लाग्यो त? म त सोल्टी हिँडिराख्ने मान्छे होइन, तपाईँलाई पनि ठिकै लाग्यो होला
रमाइलो भयो।
ठिकै।
होइन?
It is
बहिनी तिमी पनि हिँडिरहेको थियो होला, तिमीलाई चाहिँ कस्तो लाग्यो त?
मलाई चाहिँ जाँदा चाहिँ त्यस्तो गाह्रो भएको थिएन, तर आउँदाखेरि चाहिँ खुट्टा काम्यो, किनभने यो ओह्रालो हिँड्ने बानी चाहिँ अलिक कम भएछ कि, त्यही भएर अलिकति खुट्टा कामेछ।
हो। अनि भाइ त होबार्टको नयाँ मान्छे, तिमीलाई चाहिँ कस्तो फिल भयो?
हजुर, मलाई चाहिँ हजुर,
तिमी हिँडिराखेको हो कि नहिँडिराखेको मान्छे त? अनि हो ल,
म हिँडिराखेको मान्छे हो त। मलाई नेपालमै पहाड चढेर झरे जस्तै भयो।
ओके, ओभरअल एक्सपिरियन्स चाहिँ सबैको राम्रो भयो नि त हाम्रो
है,
राम्रो
अमेजिङ के।
आज।
भयो त यो चाहिँ हो।
ल अब चाहिँ अलिकति घर जान हतार छ होइन। सो अब कास्टिङ मात्रै अब चाहिँ मेन आउन बाँकी छ।
यो त हाम्रो कास्टिङ मात्र हो अब यो होइन, अझ बाँकी छ हाम्रो खतरा खतरा ट्रायलहरू।
So till that time see you guys है त।
Okay, see you.
Vlog अझै सकेको छैन गाइज, भ्लग अझै सकेको छैन। सो माउन्ट वेलिङटनमा हिउँ पर्ने र छुट्याउने कुरा त हुँदै भएन होइन। सो आएको छु म एक्लै माउन्ट वेलिङटनमा, फेरि एक्लै हाइक गर्नको लागि। सो मलाई तलदेखि यहाँसम्म आउनको लागि चाहिँ कति 7:50मा निस्केको म तल कार पार्कबाट होइन, अहिले 8:53 भयो। सो लगभग 1 घन्टा लाग्यो मलाई चाहिँ, थाहा छैन अरूलाई कति लाग्छ होइन। हुन त अब एक्ज्याक्टली अब नेपालमा नगरकोटको हाइट हेर्ने हो भने अब नगरकोटको हाइट जति पनि छैन कि यो, तर every time winter is here होइन। अब मैले अहिले देखेसम्म अहिले यो 5th 6th time भइसक्यो होला होइन हिउँ परेको चाहिँ। सो पानी पऱ्यो, हिउँ पनि पऱ्यो। सो यस्तो हो कि विन्टरमा चाहिँ। So before ending my vlog, check out this B-roll guys.